हामीसँग श्याम राईज्यू हुनुहुन्छ, उहाँसँग पनि बातचित गर्छौँ। उहाँ पनि लामो समय यो आयोग, क्रिस्चियन आयोगको निम्ति धरनामा बसिरहनु भएको छ। श्याम सर, हजुरलाई स्वागत छ, नमस्कार, जय मसीह।
जय मसीह, नमस्ते पनि भन्न चाहन्छु।
अनि सर, तपाईँ पनि लामो यो अहिले 85 दिन भयो, आज 50 दिन ठ्याक्कै भेट भयो। के छ, अघि पनि उहाँहरूसँग वार्ता गरेँ, तपाईँले चाहिँ यो 50 दिनसम्म सरकारले सुन्न चाहिरहेको छैन, सुनिरहेको छैन, तपाईँहरूलाई व्यवस्था गरेको देखिन्छ, तर पनि तपाईँहरू निरन्तर रूपमा लागिर पर्नुभएको छ। के छ अहिलेको अपडेट, नयाँ अपडेट?
अब नयाँ अपडेट भन्दाखेरि पनि राज्य पक्षबाट केही पनि छैन, हैन, केही वास्ता गरेको छैन। र हाम्रो चाहिँ निरन्तरता हामी चाहिँ यहाँ माइतीघर मण्डलामा धरना बसिरहेका छौँ। एउटै यो हो कि हामीले क्रिस्चियन आयोग हामी माग्दै गर्दाखेरि हाम्रो कालबहादुर विकजी होइन, खातीजी, उहाँ चाहिँ यो ठाउँमा बस्दै गर्दाखेरि होइन, उहाँले मागेको अब क्रिस्चियन आयोग जायज छ कि छैन, त्यो हो कि होइन, किन हो, हो भने किन हो, होइन भने किन होइन, त्यो पुष्टि गर्नको लागि चाहिँ सरकारले बोलाउनु पर्ने थियो नि। तर त्यो बोलाउनु भएन, अहिलेसम्म वास्ता गर्नु भएन। किन वास्ता गर्नु भएन त? के हेपेको क्रिस्चियनहरूलाई चाहिँ कि आज साँच्चै यिनीहरूसँग चाहिँ चर्चमा बसेर प्रार्थना मात्र गर्ने अनि अरू कसैको समर्थन छैन भनेर सरकार पक्षले हामीलाई हेपेको हो त? यही भनेर यदि हेपेको हो भनेदेखि आगामी दिनमा साँच्चै नै यो जुन यो राज्य अहिले जुन चलिरहेको छ नि सरकार, यो भोलि धरापमा आउन सक्छ, भोलि अझै सङ्कट आउन सक्छ। क्रिस्चियनहरूले आज 30 लाख क्रिस्चियनहरूले मात्र नभएर सम्पूर्ण देश विदेशमा रहेका क्रिस्चियनहरूले चाहिँ प्रार्थना गरिरहेको छ, नेपालमा चाहिँ सुशासन होस्, समृद्ध होस् र देश विकास होस् भनेर आज प्रार्थना गरिरहेको छ। तर आज त्यो जुन प्रार्थनाको माग उत्तर चाहिँ आज पाइरहेको छैन। आज यो राज्यले सुनिरहेको छैन, यो सरकारले सुनिरहेको छैन। आज यत्रो देश विकास भएको छ जति छ नि, आज यो नेपाल विकास भएको सबै क्रिस्चियन सङ्घ संस्थाले हो, क्रिस्चियनहरूले गरेको हो। यो म भन्न चाहन्छु।
त्यो सरकारले त तपाईँहरूलाई किन बोलाएन, किन सुनेन जस्तो लाग्छ सर? तपाईँहरूकै कमजोरी हो कि तपाईँहरू चाहिँ आधिकारिक रूपमा पत्र दिनु भएन कि, वा ती मान्छेहरू आएर यसो हेरेर अलिक तपाईँहरूलाई थोरै सङ्ख्या देखेको कारणले यिनीहरू चाहिँ उफ्रिन्छन्, कराउँछन्, थाक्छन् र आफ्नो बाटो लाग्छन् भन्ने हिसाबले मूल्याङ्कन भयो कि के जस्तो लाग्छ तपाईँको त्यो हिसाबमा चाहिँ?
सर, म एउटा कुरो भन्न चाहन्छु, यो देशको नागरिक भनेको चाहिँ यो जुन सरकारको छ नि, जो तत्कालीन सरकार छ नि, जो सरकार आए पनि त्यो सरकारको एउटा छोराछोरी हो के।
हजुर, दायित्व अभिभावक सरकार भनेर
त्यो एउटा आफ्नो जुनै संस्था होस्, चाहे एउटा सानो एउटा जनता होस् होइन, एउटा व्यक्ति होस्, त्यो यो राज्यको चाहिँ एउटा अङ्ग हो। त्यो कारणले गर्दाखेरि आज यो क्रिस्चियन आयोग माग्दै गर्दाखेरि जायज छैन भनेदेखि चाहिँ त्यो चाहिँ आएर बुझ्नुपर्ने, पत्रै दिनुपर्छ भन्ने छैन क्या। यहाँले भनेपछि पत्रै दिनुपर्छ भन्ने छैन, हाम्रो पावरै लगाउनुपर्छ भन्ने छैन क्या। एउटा गार्जियन भइसकेपछि, यो देशको गार्जियन भइसकेपछि त एउटा सानो एउटा साधारण व्यक्तिले आफ्नो माग माग्दाखेरि पनि राज्यले सुन्नुपर्छ। यो चाहिँ हाम्रो गल्ती होइन क्या। हामीले पत्र दिने, हामी रुई कराई गर्ने, उसको ठाउँमा गएर अब त्यो नेताको घरमा गएर हामीले चाहिँ खुट्टा मोल्नुपर्ने होइन, टाउकोमा गएर चाहिँ तेल लगाएर मालिस गर्नुपर्ने होइन नि त। भने के आवश्यकता छ त? त्यो आवश्यकता चाहिँ त्यो छोराछोरीले माग्छ के। त्यो अभिभावक भइसकेपछि अभिभावकको ठाउँमा चाहिँ छोराले मागे जस्तै, छोराछोरीले मागे जस्तै आज त्यही कुराहरू माग्नको निम्ति चाहिँ आज खास क्रिस्चियनले चाहिँ क्रिस्चियनहरूको आफ्नो अधिकार माग्नको निम्ति चाहिँ क्रिस्चियन आयोग चाहियो भन्न खोजेको। चाहियो भनेको ठिक छैन भनेदेखि ल धार्मिक आयोग भयो भने भन्छ कि त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ हामीलाई पुष्टि गरिदिनु पर्यो नि त, बुझाउन सक्नु पर्यो।
बुझाउन सक्नु पर्यो तपाईँहरूलाई। तपाईँहरू के कारणले मोटिभ भएर चाहिँ यो काममा लागिरहनु भएको छ, धरनामा बसिरहनु भएको छ?
के कारणले भन्दाखेरि पनि अहिले हामीले चाहिँ क्रिस्चियनहरू छ नि नेपालमा, क्रिस्चियन धार्मिक एउटा सङ्गठन छ। आज यो सङ्गठनलाई पनि अझै व्यवस्थित तरिकाले चाहिँ लान सकौँ, अझै देशमा चाहिँ राम्रो विकास होस् भन्ने हिसाबले चाहिँ हामी लान सकौँ भन्ने हिसाबले चाहिँ हामी यो उद्देश्यले हामी खास क्रिस्चियन आयोग चाहियो भनेको हो। तर यो क्रिस्चियन आयोग आज हामीले माग्दै गर्दाखेरि चाहिँ आज हामीलाई यो सरकारले त वास्तै गरेको छैन।
तपाईँहरूलाई कति बेला त यहाँ चाहिँ यो तपाईँको ब्यानर तपाईँहरूलाई पिट्न पनि आयो भन्ने कुरो सुनेको छ, के हो सर?
हो साँच्ची नै त्यो बेलामा जुन बेलामा यो शनिबारको दिनमा जुन हाम्रो केबीजीलाई यहाँ यो बस्दै गर्दाखेरि नि हामी चर्चमा थियौँ होइन, चर्चमा भएको बेला उहाँलाई चाहिँ यसमा दुर्व्यवहार गर्नुभएको रहेछ क्या, होइन, दुर्व्यवहार भएछ क्या।
के रहेछ? कस्तो के भयो सर भन्नु त?
त्यो बेलामा यो त हेपा हो नि त, एउटा आफ्नो अधिकार माग्नको निम्ति त जो पनि आज यो ठाउँ दिएको छ नि त, जसलाई पनि यो ठाउँमा दिएको छ नि, शान्तिपूर्ण यहाँ धरना बस्नको लागि जसलाई पनि दिएको छ नि।
शान्तिपूर्ण।
त त्यो माथि चाहिँ आज जो हिन्दू अतिवादीहरूले यहाँ के अरे
अपमानजनक भयो,
अपमानजनक यहाँ चाहिँ व्यवहार गरिएको छ होइन, यो ब्यानर च्यातेर फालेको छ।
के के भयो भन्नु सर अलिकति?
यदि त्यो च्यात्ने व्यक्ति आज यहाँ भयो भने साँच्चै नै उसलाई पनि च्यातिदिन्छु म। म त यति गर्न चाहन्छु, मसँग त्यति ताकत छ के। त्यो व्यक्ति यहाँ आएर आज डिबेट गरोस् त, यहाँ आएर मेरो अगाडि आएर हाम्रो यहाँ आएर फेरि अब च्यातोस् त, त्यो त म चुनौती दिन चाहन्छु। आज यो कारणले गर्दाखेरि आज किन भन्दाखेरि पनि आज हामी क्रिस्चियनहरू कतिपटक उनीहरूले चाहिँ चर्चमा गएर प्रार्थना गर्ने व्यक्तिहरू हो, यिनीहरूसँग कुनै एउटा सङ्गठन छैन, कुनै यिनीहरूसँग पावर छैन, यिनीहरूसँग कुनै ऊ छैन भनेर हेपा प्रविधिले त्यो यहाँ त्यस्तो खालको क्रियाकलाप गरेको जस्तो मलाई लाग्छ।
त्यो बेला
आगामी दिनमा अबदेखि आगामी दिनमा यस्तो खालको क्रियाकलाप गर्यो भनेदेखि त्यो व्यक्ति होस् जुनैसुकै व्यक्ति होस्, त्यस्तो व्यक्तिलाई चाहिँ त्यतिकै छोड्नेवाला पनि छैन मैले।
यो अनि यहाँ त्यो बेलामा चाहिँ प्रहरीहरू पनि थियो होला नि त, उहाँले के भन्नुभयो, कसो भन्नुभयो, कसरी सम्हाल्नुभयो?
अब हाम्रो केबीजी त्यो समयमा चाहिँ एकदमै उहाँ चाहिँ संयम हुनुभयो होइन, उहाँ एक्लै हुनुहुन्थ्यो होइन, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु, उहाँले संयमता अप्नाउनु भएको रहेछ है त्यो समयमा चाहिँ। र प्रहरी साथीहरूले पनि अब सुरक्षाकर्मीहरूले पनि उहाँलाई लानको लागि गिरफ्तार गर्नको लागि उहाँले के अरे गर्नुभएको रहेछ। तर उहाँले चाहिँ एउटा क्रिस्चियन भएर एउटा मानवता भएर मानवताको चाहिँ उहाँले चाहिँ एउटा जुन एउटा हुनुपर्ने गुण उहाँले गर्नुभएको रहेछ। नसमात्नुहोस्, उहाँलाई छोडिदिनुहोस्, हामी क्षमा दिन चाहन्छौँ भनेर उहाँले भन्नुभएको रहेछ,
ए त्यो बेला उहाँलाई त्यो जसले च्यात्यो त्यसलाई समातेर गिरफ्तार गरेर लग्न खोजेको थियो।
लग्नु खोजेको थियो। त यही कुरा भन्न चाहन्छु, जोसुकै होस् म यही भन्न चाहन्छु, म इसाई धर्मावलम्बी हो होइन, कुनै बुद्धिस्ट होला, कुनै मुस्लिम होला, कुनै अब हिन्दू होला होइन, कुनै सिख होला, जोसुकै होस् होइन, हामीले कसैलाई पनि हामीले चाहिँ अपमानजनक व्यवहार हामीले गर्नु हुँदैन। एउटा मानव भइसकेपछि आफ्नो धर्ममा धर्म मान्नुपर्ने अधिकार उसँग हुन्छ, उसले माग्नुपर्ने अधिकार उसले माग्छ। तर मागेको भन्दैमा होइन, यहाँ बसेको भन्दैमा आएर त्यस्तो खालको दुर्व्यवहार चाहिँ कहिले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
कसैले पनि गर्नु हुँदैन,
कसैको विरुद्धमा यहाँ आएर कसै मान्छे धरना बस्छ भनेदेखि त्यो मान्छे किन बस्यो, के कारणले बस्यो, त्यसको बरु खोज तलास चाहिँ राज्य पक्षबाट हुनु, सरकार पक्षबाट हुनुपर्छ।
चित्त बुझेन भने सोध्न आयो हुन्छ।
सोध्न हुन्छ यहाँ के हो सोध्नु राम्रो छ, ल ठिक छ तपाईँले माग्दै गर्नुहोस् भन्ने खालको एउटा होइन मानव एउटा व्यवहार एउटा देखाउनु पर्छ भने चाहिँ त्यो दानवी व्यवहार चाहिँ यहाँ गर्न चाहिँ कसैले पनि गर्नु हुँदैन।
ल सर, अन्तिममा सर, अन्तिममा समग्रमा 85 दिन भइसकेको छ, के भन्नुहुन्छ हजुर अन्तिममा?
हजुर, म पत्रकार मित्र के अरे हाम्रो विश्वासजी, यहाँलाई धन्यवाद छ, आइदिनु भयो। आज हामी 85 दिन पुग्दै गर्दाखेरि यहाँले चाहिँ आएर हाम्रो केही कुरा राख्नको निम्ति यहाँलाई जुन इच्छा गर्नुभयो होइन, र त्यो समुदाय बिचमा सरकार पक्षमा होइन, सरकार समक्ष लानको निम्ति एउटा समाचार एउटा यो हामीले बोलेको हाम्रो मागलाई पुर्याइदिनको लागि आउनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। र म एउटा आग्रह गर्न चाहन्छु, आज हामी नेपालमा 30 लाख क्रिस्चियन हामी आज भन्दै गर्दाखेरि है, 30 लाख क्रिस्चियन भन्दै गर्दाखेरि आज तपाईँहरू कहाँ लुकिराख्नु भएको छ, कहाँ बसिराख्नु भएको छ? यदि साँच्चै नै हाम्रो अधिकारको लागि होइन, आज हाम्रो संयोजकजी होइन, संयोजकजी यहाँ बस्दै गर्दाखेरि र हामीले साथ दिँदै गर्दाखेरि होइन, आज उहाँहरू किन सङ्घ संस्थाहरू आइराख्नु भएको छैन? उहाँले मागेको हामीले मागेको आज जायज छैन भनेदेखि होइन हामीसँग वार्ता गर्नु पर्यो। के हो त त्यो तथ्य कुरा, के हो त, के को लागि अधिकार माग्दैछ, के को लागि गर्दैछ त? आज हामीले यस्तै हो के, यदि आज फेरि हामी एकजुट भएनौँ भने, एक भएर हामी क्रिस्चियनहरू एक भएन भने, आज अस्ति गएको केही हप्ता अगाडि जुन यो ब्यानर च्यातिर फालेको थियो नि, भोलि यस्तै व्यवहार क्रिस्चियनहरूमाथि पर्न सक्छ, क्रिस्चियनहरूलाई त्यस्तै खालको व्यवहार हुनसक्छ। म यही भन्न चाहन्छु, अबको दिनमा हामीले यहाँ जुन 85 दिनदेखि यहाँ बस्दै गर्दाखेरि हाम्रो आफ्नो माग माग्दै गर्दाखेरि यो मागमा यहाँहरू आइदिनुहोस्, समर्थन जनाइदिनुहोस्। म विनम्र यही अनुरोध गर्न चाहन्छु। हामी क्रिस्चियन भएर हामी परमेश्वरसँग प्रार्थना गर्दैछौँ होइन, किन आज एकजुट भइरहेको छैन? के अरूले अब यो के अरे अरू विभिन्न धर्मावलम्बीहरू, विभिन्न यो राजनीतिक कर्मीहरूले आक्षेप लाउँदै गर्दाखेरि डलरको खेती गरेको त्यही कुरामा हामी अल्मलिरहेका छौँ कि, है डलरकै खेतीमा अल्मलिरहेका छौँ कि? कि होइन भनेदेखि साथी धर्म हामी स्वच्छ तरिकाले धर्म मानिरहेका छौँ, मानवको हामी कल्याण गर्नको निम्ति होइन, यो सम्पूर्ण अब अहिले भइरहेको यो विभिन्न चङ्गुरमा फसेको छ नि, यो के अरे अपराधी पापी होइन अनि भ्रष्टाचारी, यस्तो कुरामा फसिरहेको कुरालाई त्यसबाट उन्मुख गर्नको निम्ति होइन, त्यसबाट हामीले चाहिँ छुटकारा गराउनको निम्ति आज हामी यो अभियान एकदम अपरिहार्य हो है, एकदम जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो उहाँलाई केबीजीलाई यसको संयोजक हुनुहुन्छ, उहाँले जुन गर्नुभएको छ यो कुरामा चाहिँ सम्पूर्ण क्रिस्चियनहरूलाई 30 लाख क्रिस्चियन होस्, नेपालभरि भएका संस्थाहरू, क्रिस्चियन संस्थाहरू आउनुहोस्, वार्ता गरौँ। त्यसमा चाहिँ यहाँहरूलाई विनम्र अनुरोध म गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि धेरै।
हस्, धन्यवाद।